एफिड, लेडीबर्ड बिटलले एफिडलाई खाएको है। यो भनेको पतेरो, गन्धी बग भनेर पढाएको थिएँ मैले। यो भनेको लिची बग, ठ्याक्कै यो कुकुरबिटी स्टिङ बग। यो भनेको असासियन बग। एसासियन बग भनेको चुसाए किरा भन्छ के है। यो यसलाई भन्छ म्याङ्गो स्टेम बोरर भन्छ है, आँपको डाँठमा लाग्ने गवारो भन्छ के। यो भनेको पुतली त पुतली हो है।
पुतली। सेतो पुतली।
मैले क्याबेज एफिड भनेको थिएँ, क्याबेज बटरफ्लाई भन्थेँ नि ए, बन्दाको पुतली भनेर। बन्दाको पुतली भनेको यो हो।
ए, यो लाग्छ।
यो भनेको
यो चम्किलो रङ यो।
यो चाहिँ टाइगर बिटल भन्छ।
टाइगर।
बाघे खपटे ए, टाइगर बिटल, बाघे खपटे।
यो के हो फाइदा?
यो भनेको चाहिँ फाइदाजनक किरा हो। मैले त्यो राइस गन्धी बगलाई टाइगर बिटलले खान्छ भन्थेँ नि है, अघि नै सुरुमा देखाएको थिएँ नि गन्धी बग यो हो। यो यसलाई यसले खान्छ है टाइगर। यसलाई भन्छ मिली बग। यो चाहिँ प्राय आँपमा है, के अरे आँप मेवामा है, मेवामा पुरै त्यो पुरा पातदेखि लिएर फलहरू समेत पुरै सेतो गरेर ढाकेको हुन्छ नि है।
हुन्छ।
त्यो भनेको यही मिलीबग भन्छ क्या यसलाई है।
प्युपा अवस्था।
होइन, यो मिलीबगै हो, यो एडल्ट अवस्थै हो। बाहिरबाट चाहिँ कपास जस्तो कटनी सब्सटान्स जस्तै छोपेको हुन्छ, भित्र चाहिँ त्यो अनि फल। यसलाई भन्छ क्लिक बिटल। यो चाहिँ मकैमा पाइन्छ है, मकै बालीमा लाग्छ तल। यसलाई भन्छ
डायमन्ड ब्याक।
डायमन्ड ब्याक मथ है, भनेको इट्टा बुट्टे पुतली भन्छ क्या। यो पनि काउली बन्दा समूहमा लाग्ने, के अरे समूहको तरकारीमा लाग्ने किरा हो। यसलाई भन्छ, मैले अस्ति नै भन्थेँ नि मोल क्रिकेट भनेर, मोल बिराली किरा पनि भन्थे होइन, मल खाल्टोतिर। अनि अहिले अब यो बिउ काट्ने बेलातिर होइन, बिउ धान
ए, यो
ड्रागन फ्लाई, गाइने किरा।
घाम किरा हुन्छ। ए हुन्छ।
भिमिरे, यसलाई थाहा के हो यो?
कक्रोच।
कक्रोच।
होला होला।
कक्रोच।
खपटे किरा हो क्या यो, खपटे किरा।
देखेछौँ?
देखेको छैन, सिधै कुरा।
त्यो नाम मैले अहिले भन्यो भने त्यो नाम पनि थाहा।
झिँगा। जुनकिरी कहाँ यस्तो हुन्छ सर?
कहाँ नहुने?
जुनकिरी यत्रो सानो हुन्छ। सरले पनि ढाँट्नु।
पढाइन्छ तर लेमन बटरफ्लाई है, सिट्रस समूहमा अमिला जातका फलफुलमा लाग्ने चाहिँ यसको चाहिँ मोटो, त्यो सुन्तलामा मोटो लार्भा लगाएको देख्दैन है, यसकै लार्भा हो।
बारुलो सर।
बारुलो।
यो त त्यो कमिलाको एउटा फिल्म छ त्यसको।
यस्तो पाकेर यस्तो आँप खान्छु भने कसरी भयो, भित्र किरै किरा हुन्छ नि, हो, यसले गरेर।
ए यही हो।
मैले फल कुहाउने औँसा भन्थेन ए, फ्रुट फ्लाई भन्छ क्या।
ए यही हो, यसलाई थुत्रो किरा।
यसलाई थुतेर बिटाएको त हुन्छ भन्दा बढी फलहरूमा हुने। अनि यो लहरे बालीहरू हुन्छ नि, जस्तै काँक्रो, फर्सी के हुन्छ, जब फल काँचै हुन्छ त्यो चुच्चोले फललाई छेड्छ र भित्र अन्डा पारिदिन्छ है।
तर सर देखिन्न त नि।
फल बिस्तारै बढ्दै गएपछि त्यो चुच्चो त त्यो सानो एउटा सियोले छेडे जस्तै हुन्छ, देखिँदैन। त्यसमा पनि भन्छ है। अब मैले यसलाई भन्छ हेलिकोभर्पा है।